शिक्षक सेवा आयोग, विद्यालय निरीक्षक र प्रास तयारी गरेर बस्नुहुने आदरणीय सर म्याडमहरूमा हार्दिक नमस्कार। म तेजु खनाल। आज म शिक्षासँग सम्बन्धित आधारभूत जानकारीहरूको सङ्गालो भाग 3 लिएर उपस्थित भएको छु। आशा छ यस भागलाई पनि यसभन्दा अगाडिका भागहरू जस्तै यहाँहरूले अवश्य पनि मन पराइदिनु हुनेछ। र आज म शिक्षासँग आधारभूत जानकारीहरू सम्बन्धी 50वटा प्रश्नहरू लिएर यहाँहरूमाझ उपस्थित भएको छु र यो भिडियो अन्तिमसम्म हेरिदिनु होला। 50वटा प्रश्नहरू अति नै महत्त्वपूर्ण रहेका छन् र यी प्रश्नहरू सुनिसकेपछि र हेरिसकेपछि यी प्रश्नहरूमा भएका केही गल्ती, कमी कमजोरीहरू रहेका छन् भने कृपया कमेन्ट सेक्सनमा जानकारी गराइदिन नभुल्नुहोला। र यहाँहरू यो भिडियोमा नयाँ हुनुहुन्छ भने कृपया मेरो च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। अब म शिक्षासँग सम्बन्धी आधारभूत जानकारीहरूको सङ्गालो भाग 3 यहाँहरूमाझ प्रस्तुत गर्न चाहन्छु। जसमध्ये पहिलो प्रश्न रहेको छ, खुल्ला विश्वविद्यालयको प्रारम्भ कहिले र कहाँबाट भएको थियो? खुल्ला विश्वविद्यालयको प्रारम्भ सन् 1969 बेलायतबाट सुरुवात भएको थियो। अर्को प्रश्न रहेको छ, करिकुलम शब्दलाई पहिलो पटक प्रयोग गर्ने व्यक्ति को हुन्? करिकुलम शब्दलाई पहिलो पटक प्रयोग गर्ने व्यक्ति बबिट हुन्। अर्को प्रश्न रहेको छ, उपत्यका बाहिर पहिलो एसएलसी परीक्षा केन्द्र कहाँ खुलेको थियो? उपत्यका बाहिरको पहिलो एसएलसी परीक्षा केन्द्र वीरगञ्जमा विक्रम सम्वत 2001 सालमा खुलेको थियो। स्मरण रहोस्, उपत्यका बाहिरको पहिलो स्कुल भने सिराहामा खुलेको चन्द्र मिडिल स्कुल रहेको थियो। अर्को प्रश्न रहेको छ, बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालले कहिले हस्ताक्षर गर्यो? बाल अधिकार सम्बन्धी महासन्धिमा नेपालले सन् 1990 सेप्टेम्बर 14 मा हस्ताक्षर गरेको थियो। नेपालमा भाषा पाठशालाको लागि लेखिएको पहिलो पाठ्यपुस्तक कुन थियो? अर्को प्रश्न रहेको छ, नेपालमा भाषा पाठशालाको लागि लेखिएको पहिलो पाठ्यपुस्तक अक्षराङ्क शिक्षा थियो, जसका लेखक जय पृथ्वीबहादुर सिंह थिए, जसमा 42 पृष्ठको पाठ्यपुस्तक लेखिएको थियो। अर्को प्रश्न रहेको छ, कुन शिक्षालाई पिँढी शिक्षाको उपनामले चिनिन्छ? कुन शिक्षालाई पिँढी शिक्षाको उपनामले चिनिन्छ? यसको सही उत्तर हो संस्कृत शिक्षा। संस्कृत शिक्षालाई पिँढी शिक्षाको उपनामले चिनिन्छ। अर्को प्रश्न रहेको छ, प्राथमिक शिक्षकहरूका लागि तालिम प्रदान गर्नको लागि पहिलो तालिम केन्द्र कुन थियो? प्राथमिक शिक्षकहरूलाई तालिम प्रदान गर्न स्थापित पहिलो तालिम केन्द्र थियो राष्ट्रिय शिक्षक शिक्षण केन्द्र। अर्को प्रश्न रहेको छ, नेपालमा शिक्षक तालिमलाई कुन योजनाले अनिवार्य गरेको हो? नेपालमा शिक्षक तालिमलाई राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 ले अनिवार्य गरेको हो। अर्को प्रश्न रहेको छ, लिङ्गभेद भन्नाले के बुझिन्छ? यसको सही उत्तर रहेको छ, स्त्री र पुरुष बीचको प्राकृतिक वा जैविक भिन्नतालाई नै लिङ्गभेद भनेर बुझिन्छ। अर्को प्रश्न रहेको छ, समाहित शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला कुन हो? समाहित शिक्षा कार्यक्रम सुरु गरिएको पहिलो जिल्ला हो बाँके। अर्को प्रश्न रहेको छ, शिक्षकहरूलाई तालिमका लागि छनौट गर्ने काम कसले गर्छ? शिक्षकहरूलाई तालिमका लागि छनौट गर्ने काम सम्बन्धित विद्यालयको विद्यालय व्यवस्थापन समितिले गर्दछ। स्मरण रहोस्, सिफारिस गर्ने काम विद्यालय निरीक्षकले गर्दछ। हाल सङ्घीयताको मर्म अनुरूप सिफारिस भने स्थानीय तहको शिक्षा हेर्ने प्रमुखले गर्दछ। अर्को प्रश्न रहेको छ, बालकको घर र इन्द्रिय तालिमको अवधारणा कोसँग सम्बन्धित छ? बालकको घर र इन्द्रिय तालिमको अवधारणा मारिया मन्टेस्सरीसँग सम्बन्धित रहेको छ। मारिया मन्टेस्सरी चाहिँ मन्टेस्सरी विधिसँग सबैभन्दा बढी चर्चित रहेको छ। शिक्षण सिकाइमा मन्टेस्सरी विधि सबैभन्दा बढी चर्चित रहेको छ। अर्को प्रश्न रहेको छ, गुन्ज सत्र कुन विधि अन्तर्गत पर्दछ? गुन्ज सत्र छलफल विधि अन्तर्गत पर्दछ। अर्को प्रश्न रहेको छ, प्रदर्शन विधिको पहिलो चरणमा के गरिन्छ? प्रदर्शन विधिको पहिलो चरणमा विषयवस्तुको छनौट गरिन्छ। अर्को प्रश्न रहेको छ, अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रममा दैनिक कति घण्टा पठन पाठन हुने व्यवस्था छ? अनौपचारिक प्राथमिक शिक्षा कार्यक्रममा दैनिक 4 घण्टा पठन पाठन हुने व्यवस्था छ। अर्को प्रश्न रहेको छ, व्यवहारिक मनोविज्ञानका जन्मदाता को हुन्? व्यवहारिक मनोविज्ञानका जन्मदाता E.L. थर्नडाइक हुन्। अर्को प्रश्न रहेको छ, बालकमा सबैभन्दा पहिले कुन संवेग देखा पर्दछ? बालकमा सबैभन्दा पहिले देखा पर्ने संवेग डर हो। अर्को प्रश्न रहेको छ, सफल प्रतिक्रिया दोहोरिन्छन्, गलत प्रतिक्रिया हट्दछ। यो भनाइ कुन सिद्धान्तसँग सम्बन्धित छ? यो भनाइ प्रयत्न र भुल सिकाइ सिद्धान्तसँग सम्बन्धित रहेको छ, जसलाई ट्रायल एन्ड इरर थ्योरी पनि भनिन्छ। निरन्तर विद्यार्थी मूल्याङ्कन केसँग सम्बन्धित छ? निरन्तर विद्यार्थी मूल्याङ्कन उदार कक्षोन्नतिसँग सम्बन्धित छ। अर्को प्रश्न छ, सार्क राष्ट्रहरूमध्ये न्यून साक्षरता भएको देश कुन हो? सार्क राष्ट्रहरूमध्ये न्यून साक्षरता भएको देश अफगानिस्तान हो। अर्को प्रश्न रहेको छ, एलिजाबेथ बी हर्लकको अनुसार जन्मपूर्वको अवस्थालाई कति भागमा विभाजन गरेको छ? एलिजाबेथ बी हर्लकले जन्मपूर्वको अवस्थालाई 3 चरणमा विभाजन गरेकी छन्, जसमा डिम्बावस्था वा जाइगोटको अवस्था, पिण्डावस्था वा भ्रूणावस्था र फेटसको अवस्था गरेर 3 चरणमा विभाजन गरेकी छन्। अर्को प्रश्न रहेको छ, विक्रम सम्वत 2028 सालमा महिला साक्षरता दर कति रहेको थियो? विक्रम सम्वत 2028 सालमा महिला साक्षरता दर 3.9% रहेको थियो। अर्को प्रश्न रहेको छ, विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त कति सदस्य रहन्छन्? विशेष शिक्षा परिषदमा अध्यक्षको अतिरिक्त 11 जना सदस्य रहने व्यवस्था छ। अर्को प्रश्न छ, एसएसआरपीलाई कति जिल्लामा पाइलटिङ गरिएको थियो? एसएसआरपीलाई 3 जिल्लामा पाइलटिङ गरिएको थियो, जसलाई सम्झिनको लागि डकर भनेर यहाँले सम्झिन सक्नुहुन्छ। डडेलधुरा, कपिलवस्तु र रसुवा जिल्लामा पाइलटिङ गरिएको थियो। सेती परियोजना कहिले लागू गरियो? सेती परियोजना विक्रम सम्वत 2038 सालदेखि लागू गरिएको थियो, जुन सन् 1981 रहेको छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, नेपालमा क्यासको सुरुवात कहिलेदेखि भएको? नेपालमा क्यास निरन्तर विद्यार्थी मूल्याङ्कनको सुरुवात विक्रम सम्वत 2054 सालदेखि सुरुवात भएको हो। अर्को प्रश्न रहेको छ, सर्वप्रथम क्यास कति जिल्लामा पाइलटिङ गरिएको थियो? सर्वप्रथम क्यास अथवा निरन्तर विद्यार्थी मूल्याङ्कन 5 जिल्लामा पाइलटिङ गरिएको थियो। ती 5 जिल्लाहरू हुन् इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर। इलाम, चितवन, स्याङ्जा, सुर्खेत र कञ्चनपुर। नवौं आवधिक योजनाको कार्यक्रम अनुसार आधारभूत तथा प्राथमिक मूल्याङ्कन प्रणालीलाई केही जिल्लामा परीक्षणका रूपमा लागू गर्ने कार्यक्रम राखे अनुसार विक्रम सम्वत 2059 सालमा नेपालका 5 जिल्लामा परीक्षणका रूपमा लागू भएको थियो। त्यस्तै गरी विक्रम सम्वत 2063 सालबाट कक्षा 1बाट क्रमशः क्यास कार्यान्वयनमा आयो।
तर कक्षा 6 मा विक्रम सम्वत 2070 र कक्षा 7 मा विक्रम सम्वत 2071बाट मात्र 40% मूल्याङ्कनको निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली सुरु भएको थियो। स्मरण रहोस्, हाल निरन्तर विद्यार्थी मूल्याङ्कन कक्षा 1-3 मा 100% रहेको छ भने कक्षा 4 देखि 7 सम्म 60 र 40% गरेर 40% पूर्णाङ्कको निरन्तर विद्यार्थी मूल्याङ्कन प्रणाली रहेको छ। तर हालमा यसै शैक्षिक सत्रबाट परिवर्तन भएको नयाँ पाठ्यक्रम अनुसार कक्षा 6 को मूल्याङ्कन प्रणाली भने 50% सैद्धान्तिक र 50% प्रयोगात्मक रहेको छ र यही मूल्याङ्कन प्रणाली कक्षा 7 र कक्षा 8 मा आगामी वर्षहरूमा क्रमशः लागू हुने पाठ्यक्रम विकास केन्द्रले जनाएको छ। स्मरण रहोस्, जानकारीका लागि मैले यहाँहरूलाई यो कुरा भने। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना कहिले भएको? युनेस्को लागि नेपाल राष्ट्रिय आयोगको स्थापना विक्रम सम्वत 2010 सालमा भएको हो। अर्को प्रश्न रहेको छ, नेपालको प्रथम अङ्ग्रेजी स्कुल कुन हो? नेपालको प्रथम अङ्ग्रेजी स्कुल दरबार हाई स्कुल हो, जुन विक्रम सम्वत 1910 सालमा स्थापना भएको थियो। अर्को प्रश्न रहेको छ, विद्यालय शिक्षक किताबखानाको स्थापना कहिले भएको हो? विद्यालय शिक्षक किताबखानाको स्थापना विक्रम सम्वत 2054 साल 12 महिना 26 गते भएको हो। स्मरण रहोस्, हाल विद्यालय शिक्षक किताबखानालाई राष्ट्रिय किताबखाना ब्राकेटमा शिक्षक भनेर नामाकरण गरिएको छ। अर्को प्रश्न रहेको छ, संस्कृत शिक्षाको प्रथम डाइरेक्टर को हुन्? संस्कृत शिक्षाको प्रथम डाइरेक्टर हेमराज पाण्डे हुन्। अर्को प्रश्न रहेको छ, दरबार हाई स्कुलको पुनर्स्थापना कहिले गरियो? दरबार हाई स्कुलको पुनर्स्थापना विक्रम सम्वत 1948 सालमा गरियो। अर्को प्रश्न रहेको छ, त्रिचन्द्र कलेजको स्थापना कहिले भएको हो? त्रिचन्द्र कलेजको स्थापना विक्रम सम्वत 1975 भाद्र 27 गते भएको हो। स्मरण रहोस्, त्रिचन्द्र कलेजलाई स्थापना कालमा त्रिभुवन चन्द्र कलेज भनेर नामाकरण गरिएको थियो भने विक्रम सम्वत 1980 सालदेखि यसलाई त्रिचन्द्र कलेज भनेर नामाकरण गरिएको छ। त्यस्तै गरी अर्को प्रश्न छ, शिक्षाको इश्तिहारमा कति दफाको व्यवस्था गरिएको थियो? शिक्षाको इश्तिहारमा 42 दफा रहेका छन्, जुन विक्रम सम्वत 1996 माघ 8 मा जारी भएको थियो। शिक्षा सम्बन्धी ऐन नियमको पहिलो इश्तिहार भनेर पनि यसलाई चिन्न सकिन्छ। अर्को प्रश्न रहेको छ, महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालमा कुन राणा प्रधानमन्त्रीको पालामा भएको थियो? महिला शिक्षाको सुरुवात सर्वप्रथम नेपालमा वीर शमशेरको पालामा भएको थियो। स्मरण रहोस्, महिला शिक्षाको सुरुवात कसको पालामा भएको थियो भनेर क्वेसन सोध्यो भने यहाँनिर यहाँहरूले महिला शिक्षाको सुरुवात चाहिँ गङ्गाबाईले नेपालमा महिला शिक्षाको सुरुवात गरेकी हुन्। यसलाई पनि यहाँहरूले स्मरण गर्न सक्नुहुन्छ। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, लाइब्रेरी पर्व कसको पालामा भएको थियो? लाइब्रेरी पर्व भीम शमशेरको पालामा भएको थियो। अर्को प्रश्न रहेको छ, चेलीबेटी शिक्षा सुरुमा लागू भएका दुई जिल्ला कुन कुन हुन्? चेलीबेटी शिक्षा सुरुमा लागू भएका दुई जिल्ला काभ्रे र मकवानपुर हुन्। यसलाई छोटकरीमा काम भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को अध्यक्ष को थिए? सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018 को अध्यक्ष तत्कालीन शिक्षा मन्त्री विश्वबन्धु थापा रहेका थिए। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, आधारभूत प्रौढ साक्षरता कति अवधिको हुन्छ? आधारभूत प्रौढ साक्षरता 6 महिनाको हुन्छ। अर्को प्रश्न रहेको छ, सामाजिक विषयको पाठ्यक्रम कस्तो पाठ्यक्रम हो?
सामाजिक विषयको पाठ्यक्रमलाई बृहत क्षेत्र पाठ्यक्रम भनेर चिनिन्छ। अर्को प्रश्न रहेको छ, शिक्षामा वैदेशिक सहयोगको सुरुवात कहिलेबाट भएको? शिक्षामा वैदेशिक सहयोगको सुरुवात विक्रम सम्वत 2010 फागुन 6 मा अमेरिकाबाट सुरुवात भएको हो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, राष्ट्रिय शिक्षा पद्धतिको योजना 2028 को पूर्णावधि मूल्याङ्कनले राष्ट्रिय बजेटको कति प्रतिशत खर्च शिक्षामा पुगेको देखाएको थियो? करिब 9.03% राष्ट्रिय बजेटको खर्च चाहिँ शिक्षामा खर्च भएको देखाएको थियो। यहाँहरूलाई स्मरण रहोस्, राष्ट्रिय शिक्षा पद्धतिको योजना 3 चरणमा मूल्याङ्कन गरिएको थियो भने 5 चरणमा लागू गरिएको थियो। सुरुमा चितवन र कास्की जिल्लाबाट परीक्षणको रूपमा लागू भएको थियो। जस्तै गरी सुरुमा 2 जिल्ला, त्यसपछि 13 जिल्ला, त्यसपछि 16 जिल्ला, त्यसपछि 20 जिल्ला र त्यसपछि 24 जिल्ला, 2, 13, 16, 20, 24 गरी 5 चरणमा लागू भयो भने 3 चरणमा मूल्याङ्कन गरिएको थियो। त्यस्तै गरी अर्को प्रश्न रहेको छ, विद्यार्थी भर्ना तथा विद्यालय स्वागत अभियानको प्रारम्भ कहिलेबाट भयो? विद्यार्थी भर्ना तथा विद्यालय स्वागत अभियानको प्रारम्भ शैक्षिक सत्र 2061बाट भएको हो। अर्को प्रश्न रहेको छ, भर्चुअल कक्षा कोठाको व्यवस्था कुन आर्थिक वर्षदेखि सुरुवात गरिएको थियो? भर्चुअल कक्षा कोठाको व्यवस्था आर्थिक वर्ष 2072-73बाट भएको थियो। स्मरण रहोस्, 2072 सालको महाभूकम्पबाट धेरै विद्यालयहरू प्रभावित भएको हुनाले शैक्षिक क्षतिलाई न्यूनीकरण गर्नको लागि सोही आर्थिक वर्षबाट भर्चुअल कक्षा कोठाको व्यवस्था गरिएको थियो। सो आर्थिक वर्षमा 100वटा भर्चुअल कक्षा कोठाको निर्माण गरिएको थियो। अर्को प्रश्न रहेको छ, नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना कहिले गरिएको? नेपालमा विशेष शिक्षा दिनका लागि सर्वप्रथम विद्यालयको स्थापना विक्रम सम्वत 2021 सालमा गरिएको थियो। अर्को प्रश्न रहेको छ, वर्षमा 2 पटक विद्यालय स्तरीय तथ्याङ्क सङ्कलन गर्ने कार्य कुन कार्यक्रमको सुरुवात सँगसँगै गरिएको हो? वर्षमा 2 पटक विद्यालय स्तरीय तथ्याङ्क सङ्कलन गर्ने कार्य विद्यालय क्षेत्र सुधार कार्यक्रम SSRP लागू भएसँगै गरिएको हो। जुन तथ्याङ्क स्मरण रहोस्, जेठ 7 गते र चैत्र 23 गते सङ्कलन गर्ने कार्य गरिन्छ। अर्को प्रश्न रहेको छ, नेपालमा स्रोत केन्द्र प्रणालीको स्थापनाको सुरुवात कसले गरेको? नेपालमा स्रोत केन्द्र प्रणालीको स्थापनाको सुरुवात सेती परियोजनाले गरेको। सेती परियोजना लागू भएसँगै नेपालमा स्रोत केन्द्रहरू स्थापना भएका थिए, जसमा 1051वटा स्रोत केन्द्रहरू रहेका थिए। हाल स्रोत केन्द्र सङ्घीयता लागू भए सँगसँगै स्रोत केन्द्र पनि खारेज भएका छन्। अर्को प्रश्न रहेको छ, नेपालमा गान्धीवादी स्कुल के को नामले प्रख्यात छ? नेपालमा गान्धीवादी स्कुल आधार शिक्षाको नामले प्रख्यात रहेको छ। अर्को प्रश्न रहेको छ, राष्ट्रिय साक्षरता अभियानको लक्षित समूह कुन हो? राष्ट्रिय साक्षरता अभियानको लक्षित समूह भनेर 15 वर्षदेखि 60 वर्ष उमेर समूहकालाई मानिन्छ। अन्तिम प्रश्न रहेको छ, नेपालमा बहुविश्वविद्यालयको अवधारणा कहिलेदेखि विकास भएको? नेपालमा बहुविश्वविद्यालयको अवधारणा विक्रम सम्वत 2050 सालदेखि भएको हो। यहाँहरू सबैलाई यी 50वटा प्रश्नहरू कस्तो लाग्यो? यसमा भएका केही कमी कमजोरीहरू, त्रुटिहरू फेला पार्नुभयो भने कृपया कमेन्ट बक्समा यहाँहरूले जनाइदिनु होला। त्यसलाई आगामी दिनहरूमा सुधार गर्दै जानेछु। र यो भिडियो यहाँहरूलाई कस्तो लाग्यो? भिडियो हेरिसकेपछि कृपया प्रतिक्रिया दिन नबिर्सनु होला र मेरो च्यानललाई सब्सक्राइब पनि गर्न नबिर्सनु होला र यो भिडियोलाई बढीभन्दा बढी सेयर पनि गर्नुहोला, ताकि लक्षित समूहहरूमा यो भिडियो पुग्न सकोस्, जसले सो लक्षित समूहलाई केही हदसम्म सहयोग गर्न सकोस् भन्ने मनसायले यो भिडियो तयार पारेको। त्यसैले यो भिडियोलाई धेरैभन्दा धेरै सहयोग गरिदिनु होला र मेरो च्यानललाई सब्सक्राइब